नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरु समक्ष व्याकरण खण्डको एउटा अभ्यास लिएर उपस्थित भएको छु। तपाईहरु कक्षा 9 र 10 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई प्रश्न नम्बर 10 मा एउटा भाषिक संरचना अन्तर्गतको दृष्टांश बोध भन्ने प्रश्न आउँछ। तपाईहरुलाई यस विषयमा जिज्ञासा, दुविधा र समस्या भएको हुनाले आज म तपाईहरुलाई यो अभ्यास कसरी गर्ने, यसमा कस्ता प्रश्नहरू आउँछन् भन्ने बारेमा जानकारी दिनका लागि यहाँ नमुना प्रश्नसहित उत्तरको संरचना लिएर उपस्थित भएको छु। सर्वप्रथम यसमा तपाईहरुले के कुरामा ध्यान दिनुपर्छ भने यहाँ एउटा प्रश्न आउँछ, तलको अनुच्छेद पढी सोधिएका प्रश्नको सही उत्तर दिनुहोस्। यो कक्षा 9 को सन्दर्भमा मैले तपाईहरुलाई एउटा प्रश्न राखेँ। तपाईहरु पहिलो त्रैमासिक परीक्षा अथवा पहिलो एकाइ परीक्षा अथवा जुनसुकै परीक्षा लेख्नका लागि तपाईहरु तयार हुँदाखेरि यो खालको प्रश्न तपाईहरुलाई सोधिन्छ र यसका लागि तपाईहरुले अनुच्छेद पढिसकेर यहाँ आउने प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। आज म यो ढाँचा तपाईहरुलाई यहाँ बुझाउँदैछु। जहिले पनि यो ढाँचाभित्र हामी के कुरा चर्चा गर्छौँ भन्दाखेरि नम्बर क मा करण र अकरणको अभ्यास छलफल गर्छौँ। सर्वप्रथम भाषिक संरचनामा करण र अकरणको कुरा आउँछ। त्यस पछाडि नम्बर ख मा कारक र विभक्तिको कुरा आउँछ। त्यस पछाडि नम्बर ग मा तपाईहरुलाई उद्देश्य र विधेयको कुरा आउँछ। तपाईहरु कतिपय 10 कक्षाका भाइबहिनीहरूलाई यो कुरा थाहा हुन सक्छ र 9 कक्षाका विद्यार्थी भाइबहिनीहरूलाई यो कुरा थाहा नहुन पनि सक्छ। त्यसैले यहाँनिर हामी नम्बर 3 मा उद्देश्य र विधेयको खोजी गर्छौँ। अब यो भनेको के हो भन्ने कुरा पनि बुझ्नु जरुरी छ भने र नम्बर 4 मा चाहिँ हामी वाक्य परिवर्तनको कुरा गर्छौँ। वाक्य परिवर्तनभित्र सरल, मिश्र र संयुक्त वाक्यहरू पर्छन्। सरल, मिश्र र संयुक्त वाक्य, तीन किसिमका वाक्यहरूलाई हामी परिवर्तन गर्ने अभ्यास यहाँ सिक्छौँ। र यो उद्देश्य र विधेयसँगै तपाईले यहाँ एउटा के बुझ्नुपर्छ भन्दाखेरि व्याकरणिक र आलंकारिक पदक्रम भन्ने पनि बुझिराख्नुपर्छ। पदक्रम भन्ने छ है, यो चाहिँ पदक्रम। अब यस कुरालाई यहाँ चर्चा गर्नका लागि म एउटा उदाहरणसहित प्रस्तुत भएको छु। तपाईहरु यही भित्र रहेर अभ्यास गर्दै जानुहोस् है त। र कक्षा 9 का भाइबहिनीहरूले यहाँनिर ध्यान दिनुहोस्, यो 9 र 10 दुवैलाई काम लाग्ने अनुच्छेद हो र यो दृष्टांश बोध भएको हुनाले यो कक्षा 9 को दोस्रो पाठ स्वाद कथाबाट मैले एउटा सानो अंश लिएको छु। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। सबभन्दा पहिले उसले साबुन नै किन्यो। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे भन्ने अनुच्छेद छ। अब यसलाई उत्तरको क्रममा सबभन्दा पहिला यस्तो प्रश्न आयो, ऊ किन्थ्यो, यस वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस् भन्ने आयो भने अब तपाईहरु यसलाई के लेख्नुहुन्छ? यहाँ तलतिर उत्तर लेख्न सक्नुहुन्छ, ऊ किन्दैन थियो, यति लेखिदिने। कालको पक्ष अभ्यस्त भूतकालमै छ। यो उत्तर भयो। अब हामी दोस्रो प्रश्नमा गयौँ, कारक र विभक्ति। स्वास्नीले शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस्। यहाँ वाक्यमा प्रयोग भएको छ स्वास्नीले भन्ने शब्द छ, यसको हामीले कारक र विभक्ति लेख्नुपर्ने छ भने यहाँनिर पहिला तपाईहरु शब्द सार्नुहोस्। यहाँनिर स्वास्नीले भनेर सार्नुभयो। अब तलतिर अथवा यसैको मास्तिरपट्टि यहीँनिर लेख्न पनि सकिन्छ, स्वास्नीले कर्ता कारक र विभक्ति चाहिँ प्रथमा विभक्ति भनेर लेख्न सक्नुहुन्छ। त्यस पछाडि हामी नम्बर गमा गयौँ। नम्बर गले उद्देश्य र विधेय खोजेको छ। उद्देश्य भनेको काम गर्नेवाला हो। यहाँ काम गर्नेवाला लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो भन्ने प्रश्न छ। यसको हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला उद्देश्य भन्नुहोस्। उद्देश्य यहाँनिर चाहिँ ड्यास दिएर यहाँ लोग्ने भनेर लेखिदिने, लोग्ने, र तलतिर विधेय भनिदिने। विधेय भनेको क्रियापद हो। अब यहाँ क्रियापद चाहिँ के छ त भन्दा हिँड्न थाल्यो, थाल्यो मात्रै लेखेर भएन, हिँड्न थाल्यो भनेर आउने, यसलाई विधेयमा राखिदिने। यसो गर्दा नम्बर ग को उत्तर पुरा भयो। अब आलङ्कारिक र व्याकरणिक पदक्रम भन्ने पनि छ। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो भन्ने क्रियापदमा हिँड्न थाल्यो लोग्ने सन्तुष्ट भएर भन्नुभयो भने यो क्रियापद सुरुमा आउँछ अनि यसको पदक्रम पनि व्याकरणिकबाट आलङ्कारिकमा परिवर्तन हुन्छ। यो अभ्यास गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई नम्बर अर्कोमा जाँदैछु। नम्बर घमा उक्ति परिवर्तन, यो यहाँ वाक्य परिवर्तन, सरल मिश्र र संयुक्तमा लाने वाक्य परिवर्तन गर्नु छ। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी स्पष्ट पार्दै जान्थे भन्ने वाक्य छ। अब यहाँ तपाईले के बुझ्नु पर्यो भन्दा जहाँ त्यहाँ भएर आयो भने यो वाक्य मिश्रमा छ, हामीले यसलाई सरलमा लानु पर्यो। अब जहाँ झिक्दिने, अक्षर बुझिन्नथ्यो भन्दा नबुझिएका ठाउँमा भन्नु पर्यो, किनभने यहाँ जहाँ भन्ने कुरा छ, ठाउँमा त्यहाँ पनि हटाइदिने। स्वास्नी स्पष्ट पार्दै जान्थे भन्दाखेरि अभ्यस्त भूतमा यो वाक्य सरलमा गयो। यसरी हामी चारवटा वाक्यलाई परिवर्तन गर्ने अभ्यास गर्छौँ। यो तपाईहरुले पाउने चारमा 4 अङ्कको प्रश्न हो। यसमा एकदम होसियारीपूर्वक लेख्नुभयो भने पूर्णाङ्क प्राप्त हुन्छ। अब यस्तै कक्षा 9 र कक्षा 10 दुवैलाई काम लाग्ने, तर यो कक्षा 10 को घर झगडा भन्ने पाठ्य पुस्तकबाट मैले यहाँ सानो अंश लिएको छु, तर कक्षा 9 का लागि पनि यो सामग्री अत्यन्त उपयोगी छ। तपाईहरुले यसको अभ्यास गर्न सक्नुहुन्छ है। जस्तै यहाँ एउटा प्रश्न छ, त्यही मास्तिरको ढाँचा अनुसार व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन भन्ने प्रश्न छ। अब यसलाई चाहिँ हामीले केमा लानु पर्यो भन्दा करणमा परिवर्तन गर्नु पर्यो। अब यसको उत्तरमा जाँदा व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको यिनलाई हटाइदिने, उत्तर तयार भइहाल्यो, गरेको हो, सक्यो। अब नम्बर खमा जाउँ। हामीले यहाँ के भेट्यौँ भन्दा मैले भन्ने शब्द आयो। अब मैले भन्ने शब्दको कारक र विभक्ति पत्ता लगाउनु छ। सबभन्दा पहिला हामी यहाँ मैले भन्ने शब्द राखौँ। यसको तलतिरपट्टि यसलाई बुझाउने गरी कारक चाहिँ यो के हो त भन्दा गर्नेवाला भएको हुनाले कर्ता कारक। अब विभक्ति चाहिँ प्रथमा विभक्ति भनेर यसलाई राखिदिउँ। यसको उत्तर पनि 1 अङ्क हामीलाई प्राप्त भयो। अब हामीले नम्बर गमा के पायौँ भन्दाखेरि उद्देश्य र विधेय छुट्याउनु छ। म खुब विचार गरिरहेको छु भन्नेमा आयो। अब तपाईहरुले यहाँबाट उद्देश्य तान्नु छ। उद्देश्यमा हामी के लिन सक्छौँ यहाँ हेरौँ है त। उद्देश्यमा तपाईहरुले के भेटाउनु भयो भन्दा म भेटाउनु भयो र यहाँ अल्पविराम लगाइदिनुहोस्। विधेयमा के भेटाउनु भयो यहाँनिर चाहिँ गरिरहेको छु, यसले यहाँनिर क्रियापदको काम गरेको छ, यो चाहिँ विधेय भयो। अब यसैलाई हामीले आलङ्कारिक र व्याकरणिक पदक्रमको अभ्यासमा लानु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि अब यो वाक्यलाई सबभन्दा अगाडिपट्टि क्रियापद ल्याउँ है। यो वाक्यको अगाडिपट्टि क्रियापद राखेर यसलाई पछाडि लगिदिउँ भने हामीले बनाएको वाक्य यस्तो हुन आउँछ। हेर्नुहोस् त, अब विचारलाई अगाडि पनि ल्याउन सकियो। गरिरहेको छु म खुब विचार। अब यहाँ त्यति राम्रो आशय भएन। अब यसलाई चाहिँ गरिरहेको छु अथवा अगाडि विचार ल्याइदिनुहोस्, विचार गरिरहेको छु म खुब भनेर लेखिदिन सकिन्छ। यसलाई चाहिँ हामी आलङ्कारिक पदक्रम भन्छौँ, अर्थात् यसमा चाहिँ कर्ता, कर्म र क्रियाको मेल हुँदैन, क्रिया अनि कर्मलाई वरपर पारेर बनाउन सकिन्छ। र अन्तिम घ नम्बरमा हामीले सरल, मिश्र र संयुक्तको वाक्य परिवर्तन गर्दा यो वाक्य अलि लामो छ, यसलाई हामीले सरलमा लानु छ। नारी सिर्जना र शक्तिको अवतार हो भन्ने खुद मलाई थाहा छ भन्ने प्रश्न आयो। यहाँ दुईवटा वाक्य छन्, हेर्नुहोस् त। भन्ने भन्ने शब्दले यो वाक्यलाई मिश्र बनाएको छ। अब हामीले यसलाई सरल बनाउनु पर्यो भने के गर्न सक्छौँ भन्दाखेरि म तपाईँलाई यहाँ सिकाउँछु। नारी सिर्जना र शक्तिको अवतार हो भन्ने भन्ने ठाउँमा भएको कुरा भनेर राखिदिँदा पनि हुन्छ। भएको कुरा खुद मलाई थाहा छ भनेर लेखिदिनुहोस्। यसो गर्नुभयो भने तपाईहरुको वाक्य सरलमा परिणत भयो। अब यही वाक्य अहिले मिश्र छ, संयुक्तमा लानु पर्यो भने नारी सिर्जना र शक्तिको अवतार हो अनि यो खुद मलाई थाहा छ भन्नुभयो भने यो वाक्य संयुक्त वाक्य बन्छ। यसरी हामी सरल, मिश्र र संयुक्तको वाक्यान्तरण गर्न सक्छौँ। यो तपाईहरुलाई परीक्षामा सोधिने दृष्टांश बोध अन्तर्गतको प्रश्न नम्बरको ढाँचाको 10 मा सोधिने प्रश्न हो। यस अनुसार अभ्यास गर्न सक्नुहुन्छ। अब एकाइ परीक्षामा त यो जुनसुकै नम्बरमा पनि पर्न सक्छ, तर यसले ओगट्ने भनेको 4 अङ्क र सोध्ने ढाँचा भनेको यही शैलीमा आउँछ। पाठहरू फरक पर्न सक्छन्। कक्षा 9 लाई कक्षा 9 को पाठ्यपुस्तक र कक्षा 10 लाई कक्षा 10 को पाठ्यपुस्तकबाट प्रश्न सोध्न सकिन्छ। यसरी हामी यो वाक्यान्तरण परिवर्तन गर्न सक्छौँ, यो भाषिक बोध अभ्यास गर्न सक्छौँ। तपाईहरुले योबाट धेरै कुराहरू बुझ्नुभयो होला। अब आगामी दिनमा आउन लागेको परीक्षाका लागि तपाईहरु यसबाट पूर्ण तयारी गर्दै जानुहोस्। तपाईहरु धेरैभन्दा धेरै अभ्यास गरेर सफलतामा पुग्नुहोस्, उत्कृष्ट अङ्क प्राप्त गर्नुहोस्। नेपालीकक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब पनि गर्दै जानुहोला र तपाईहरुले पाउने सफलता तपाईहरुका लागि उत्कृष्ट खुसीको विषय बन्न सक्छ। हवस् त आजलाई यति नै। फेरि बाँकी भेटमा अर्को कक्षामा म तपाईलाई नयाँ नयाँ सामग्री लिएर उपस्थित हुनेछु। धन्यवाद।